कोदोको बिस्कुट बनाऊँ न त, ट्राई गरौँ, बन्छ कि बन्दैन भनेर ट्राई गर्दा गर्दा झन्डै मैले 3 साल जति यो कोदोको बिस्कुट बनाउन ट्राई गरेँ, रिसर्च गरेँ। मास्टर्स पढ्ने भने अब आर्थिक स्थिति कमजोर हुँदै जान्छ, त्यसपछि चाहिँ फ्रस्ट्रेसन कि जागिर खोज्नु पऱ्यो कि चाहिँ विदेश जानु पऱ्यो। त्योभन्दा चाहिँ तपाईँको मैले हातमा सर्टिफिकेट भएकोहरूको पनि देखेन। आजको भोलि राख्दैन, आजको भोलि राख्यो भने त्यो भोलि फेरि त्यसलाई बिस्कुट बनाउन सकिँदैन। 1 करोड चाहिँ प्लस भइसक्यो। केही चाहिँ तपाईँको ब्याङ्कबाट लोन ल्याइयो, त्यसपछि केही घरबाट दाजुभाइहरूलाई ल है यस्तो गर्दैछु भनेर त्यताबाट पनि जोखो भयो। गर्न सक्नेलाई छ का, तर हामीले त्यो गर्न चाहिँ चाहन्नौँ। छ भन्छौँ, आनन्दले बस्छौँ। जसले चाहिँ कोदोको टेस्ट लिएका छन् उनीहरूले चाहिँ खोजी खोजी खान्छन्।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला बागलुङ जिल्लाको काठेखोला गाउँपालिका वडा नम्बर 8 को कादेश भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा 1.5 वर्षदेखि सञ्चालनमा रहेको गाँजा बेकरी तथा बिस्कुट उद्योगको भ्रमणमा रहेको छु। यो उद्योगले विशेष गरेर कोदोको बिस्कुट उत्पादन गर्दै आएको छ र हामीसँग यति बेला यो बिस्कुट उद्योगको बारेमा कुराकानी गर्नको लागि अथवा जानकारी दिनको लागि यस उद्योगका व्यवस्थापक चानसिंह शिरीष उपस्थित हुनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते,
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
कतिको व्यस्तता बढेको छ अहिले?
व्यस्तता तपाईँको ठिकै छ भन्नुपर्छ यतिखेर। अलिकति प्रायः व्यस्तै छु अहिलेको समयमा।
अब तपाईँले कसैले नगरेको काम यो ठाउँमा बसेर गरिरहनु भएको छ होइन?
हजुर हजुर।
एउटा तपाईँ आफूलाई मात्रै ब्रान्डिङ नगरेर कोदोको बिस्कुटले आज यो काठेखोला गाउँपालिकालाई अथवा बागलुङ जिल्लालाई नै एउटा नेपालभरि चाहिँ चिनाउनको लागि मद्दत गरेको छ होइन?
हजुर हजुर हजुर।
कसरी सुरु भयो यो सोचको विकास, कसरी भयो, यहाँबाट जाउँ न।
ठिक छ। यो तपाईँको खासै मैले चाहिँ सुरुमा प्रोडक्सन गर्छु भनेर लागेको त होइन, प्लानिङ त्यस्तो केही थिएन। काठमाडौँतिर चाहिँ बसाइ गरिन्थ्यो। अलिकति यो काठमाडौँमा झन्डै कोभिडले लखट्ने कार्यक्रम आयो नि त। कोभिडले लखट्ने कार्यक्रम पूर्व मैले एउटा कम्पनी दर्ता गरिसकेका थिएँ अनि चाहिँ रिसर्च सेन्टर गराइराखेको थिएँ। अनि मैले रिसर्च गर्ने प्लान गरिराखेको थिएँ। विशेष गरेर तपाईँको यो उत्पादन क्षेत्रमा लाग्नुपर्छ भन्ने मलाई चाहिँ तपाईँको यो माइन्डसेट भएको चाहिँ तपाईँको सिए पढ्छु भन्दाखेरि हो, म्यानेजमेन्टको विद्यार्थी हो अनि यो उत्पादन गर्नुपर्छ, म्यानेजमेन्टमा लाग्नुपर्छ भनेर चाहिँ आइसकेको आधारले मैले चाहिँ उत्पादनमा लागेको हो। अनि यो कोदोकै बिस्कुट बनाउँछु भन्ने त्यतिखेर थिएन। पछि चाहिँ तपाईँको यो गाउँघरमा बस्दाखेरि तपाईँको किसानीहरूको कोदो उत्पादन जति पनि हुने, तर मार्केट छैन। फेरि तपाईँको बाख्रा भैँसी कुखुराहरूले पनि खान छोडिसक्यो। त्यसपछि यसलाई कसरी ब्रान्डिङ गर्ने, कृषकलाई चाहिँ कसरी लाभान्वित गराउने भन्ने चाहिँ एउटा के अरे मैले सोच बनाउँदा बनाउँदा अन्तिममा चाहिँ तपाईँको यही कोदोको बिस्कुट बनाऊँ न त, ट्राई गरौँ, बन्छ कि बन्दैन भनेर ट्राई गर्दा गर्दा झन्डै मैले 3 साल जति यो कोदोको बिस्कुट बनाउन ट्राई गरेँ, रिसर्च गरेँ। अनि त्यसपछि मैले चाहिँ अन्तिममा यो कोदोको बिस्कुटलाई एक चरण हाम्रो नेपाली जनताहरूलाई खुवाउन त भनेर यसलाई चाहिँ तपाईँको उत्पादनतिर लागेको छ।
अनि यो ठाउँलाई नै चाहिँ किन रोजियो त? अब जस्तो उद्योग खोल्ने भनेपछि त अलिकति सहरको नजिक होइन, अलिकति अब यातायातको सुविधा भएको ठाउँमा भन्ने गरिन्छ अथवा हेर्ने गरिन्छ नि त।
हजुर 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 हजुर
जस्तो तपाईँकोमा यहाँ आउनको लागि पनि बर्खामा निकै गाह्रो छ, अहिले यो हिउँदको समयमा आउँदा पनि अझै कठिनै लाग्यो हामीलाई, बाइकमा आउँदा पनि निकै दुःख गरेरै आइपुग्यौँ।
गरिन्छ हो, गाह्रो हो हो हो।
किन रोजियो यो ठाउँलाई?
विशेष गरेर यो सदरमुकामबाट 20 किलोमिटर जति टाढा हो, लगभग तल 1-2 किलोमिटर तलमाथि फरक पर्ला होइन। त्यसपछि मैले चाहिँ विशेष गरेर यो ठाउँलाई रोज्नु कारण तपाईँको के रह्यो भनेपछि कि चाहिँ ठुलै उद्योग सञ्चालन गरेर बाहिरतिर गर्न पर्ने अवस्था देखियो, त्यो अनुसारको पुँजी साथमा छैनन्। त्यसपछि चाहिँ तपाईँको अलिकति पहिला रिसर्च गर्दै गरौँ, अनि रिसर्च गर्दै जाँदाखेरि के लिन्छ फिडब्याकहरू पनि लिँदै गरौँ भन्ने तरिकाले सुरुमा यहीँ स्थापना गरियो। त्यसपछि चाहिँ तपाईँको यहाँ र बागलुङ बजारमा चाहिँ तपाईँको मैले के क्यालकुलेसन निकालेँ भने बागलुङ बजारमा बनाउँदाखेरि भाडा कति तिर्न पर्यो, बिजुली त लगभग उस्तै आउने हो, भाडा तिर्न पर्यो।
हो हो,
त्यसपछि चाहिँ तपाईँको के अरे बस्ने पनि खर्च आउने भयो, प्लस चाहिँ पानी पनि किन्न पर्यो, लगायत थुप्रो कुरा बागलुङ बजारमा किन्न पर्यो होइन। त्यसपछि तपाईँको अर्को क्यालकुलेसन मैले के गरेँ भने यहाँ गरेपछि तपाईँको के अरे विद्युत त तल गरे पनि यता गरे पनि एउटै नै हो होइन, जहाँ गरे पनि। तर चाहिँ तपाईँको के अरे लेबर कस्टदेखि लिएर तपाईँको हामीले पानीहरू त किन्न परेन, नर्मल यस्ता सानातिना कुराहरूमा धेरै चाहिँ हामीले खर्च गर्न परेन। त्यो हेर्दाखेरि तपाईँको बरु यहाँबाट त्यहाँ जाने ट्रान्सपोर्ट र यहाँको उत्पादन गरेपछि यहाँकोदेखि बागलुङ बजारसम्मको ट्रान्सपोर्ट र त्यसपछि चाहिँ तपाईँको तहीँ गएर बस्दाखेरि खर्च उतापट्टि बढी भएको हुनाले मैले चाहिँ तपाईँको यो ठाउँ सेलेक्ट गरेको कारण त्यो हो।
त्यहाँ हुने खर्च। तपाईँको जन्म ठाउँै यही हो?
जन्म ठाउँ यही हो,
जन्मेको यही, अहिले जहाँ उद्योग छ यहीँ हो?
जन्मेको यतापट्टि हो, तर गर्ने चाहिँ यतापट्टि हो।
अलिकति अगाडि कति टाढा तलमाथि?
झन्डै यहाँबाट होला 500-600 मिटर जति होला,
ए, जे होस् यो एउटै टोलभित्रै भयो।
टोलभित्रै पर्यो। त्यो भएर तपाईँको यसमा चाहिँ के अरे ल्यान्डको चाहिँ तपाईँको लिजहरू हुन्छ नि, त्योहरू परेन नि त। हामी सदरमुकाममा जाँदाखेरि ती सबै यथावत त्यो लगायत अन्य चाहिँ हुन्छ नि खर्च, तिनीहरू त आउने भयो नि त।
जस तपाईँले खर्च कम होस् भनेर चाहिँ आफ्नै गाउँलाई रोज्नुभयो।
हो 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 हो।
फेरि यसले आफ्नो गाउँलाई ब्रान्डिङ पनि त गर्यो नि एउटा, होइन?
यसले पहिला सोचाइ त्यो भयो, तर पछि चाहिँ यो बिस्कुटलाई ब्रान्डिङ गरिसकेपछि तपाईँको गाउँै पालिकै ब्रान्डिङ भयो।
गाउँै ब्रान्डिङ भयो।
त्यसपछि विभिन्न ठाउँमा जाँदाखेरि काथेखोला भनेपछि कोदोको बिस्कुट उत्पादन हुने ठाउँ भनेर चाहिँ नाम आउँछ, चर्चामा आउँछ।
अब जस्तो अघि तपाईँले भन्नुभयो होइन, कोदो उत्पादन हुने, त्यसले बजार नपाउने, अब मान्छेले पनि खानालाई अलिक कम गर्दै गएको, पशुले पनि खान छोडेको, त्यही भएर चाहिँ अब के गर्ने, त्यसलाई कसरी लाने भन्दाखेरि कोदोको बिस्कुट बनाएर जाने भन्ने सोच बनाउनु भयो।
हजुर, नपाउने छोडेको बिस्कुट। हजुर,
तर यहाँ अरू पनि त उत्पादनहरू छन् नि त जसले बजार पाएका छैनन्।
छैनन्।
त्यस्ता चिजहरू, त्यस्ता रैथाने खाद्य पदार्थहरूलाई तपाईँले किन रोज्नु भएन, किन कोदो नै रोजियो त?
यो राम्रो क्वेसन गर्नुभयो। अहिलेसम्म चाहिँ यस्तो क्वेसन गर्ने कोही पनि हुनुहुन्थेन। मैले विशेष गरेर यो कोदोलाई चाहिँ प्राथमिकता दिनुको मुख्य कारण भनेको यहाँ हुन मकै पनि हुन्छन्, त्यसपछि चाहिँ तपाईँको अर्को मकै भयो, अनि अलि बेसी हुने के मकै कोदो यिनीहरू हुन्, अन्य त अलिक कमी नै हुन्छ।
हो हो।
अनि गहुँ उवा जौँहरू हुन्छन्। अब गहुँ उवा जौँहरू धेरै कम्ती हुन्छ, अलि बढी नै उत्पादन हुने भनेको कोदो।
अह।
विशेष गरेर तपाईँको यो कोदो चाहिँ तपाईँको हामीले खान पर्ने चिज छ क्या। जस्तो यसमा पाइने पोषक तत्त्वहरू छ नि, आइरनको मात्राहरूदेखि लिएर स्वास्थ्यको लागि चाहिँ सबभन्दा तपाईँको खानाहरूमा धेरै मकैभन्दा पनि धेरै राम्रो चाहिँ हेल्दी चाहिँ कोदो हो। अब कोदोभन्दा अझ धेरै राम्रो त जौँहरू हुन्।
हो हो।
जौँहरू फेरि त्यति धेरै चाहिँ मात्रा नहुने भएर त्यसलाई चाहिँ आँट्न सकिएन। फापरहरू हुन्, तीलाई पनि आँट्न सकिएन, ती कमी हुन्छन्। त्यसपछि चाहिँ यहीँ बढी उत्पादन हुने कोदो मकैभन्दा चाहिँ राम्रो स्वास्थ्यको लागि, त्यसपछि चाहिँ तपाईँको विभिन्न चाहिँ रोगीहरूले पनि खान मिल्ने, त्यो हिसाबले चाहिँ मैले यो कोदोलाई छानेको कारण त्यो हो है। फेरि यो हेल्दी पनि रह्यो क्या, बिरामीहरूले खान पनि मिल्यो, त्यो हिसाबले मैले कोदोलाई सेलेक्ट गरेँ हो।
ओहो। उद्योग चाहिँ तपाईँको दिदीको नाममा दर्ता छ भन्नुभयो होइन?
हजुर हजुर, दर्ता दिदीको नाममा।
आफ्नै दिदी हुनुहुन्छ?
हजुर हजुर, एउटै आफ्नै भन्नाले आफ्नै बाको एउटै आमाको, उहाँ चाहिँ दिदी म भाइ हुन, हामी धेरै हो, 6 भाइ 2 बहिनी हो, एउटा बहिनी हो एउटा दिदी हो।
अह। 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 अह।
दिदीको नाममा राखेर सञ्चालन गरिरह।
अह। किन दिदीको नाममा राख्नु पर्यो?
यस्तो तपाईँको विशेष गरेर मेरो नाममा अलरेडी नै एउटा कम्पनी छ, research centre, Gaza international investment and research centre भनेर मैले दर्ता गरिसकेको अवस्था हो।
अह।
त्यसपछि यसमा चाहिँ विशेष गरेर बाख्रा पालनलाई चाहिँ यसैमा राखिएको छ। अनि यो दुईटैलाई चाहिँ तपाईँको कृषिबाट रिलेटेड चिजलाई एकै ठाउँ राख्दाखेरि चाहिँ तपाईँको त्यति सुइटेबल हुन्न कि भनेर उद्योगलाई दिदीको नाममा गरौँ भनेर चाहिँ यतातिर गरियो। फेरि यसो तपाईँको धर्मकर्म पनि आस्था राख्ने चलन पनि हुन्छ क्या फेरि हाम्रो गाउँघरमा, हुन त अन्य ठाउँ पनि हुन्छ, तर चाहिँ यो विशेष गरेर हिन्दू संस्कार अनुसार तपाईँको नाम जुडाउने भन्ने हुन्छ, कसको नाममा जुड्ने भन्ने हुन्छ, त्यो आधारले पनि हो।
अह। हो हो।
गोरा दुईवटा कारणले गर्दाखेरि दिदीको नाममा राखियो,
भनेको नाम जुराउँदा दिदीको नाममा चाहिँ जुर्यो
अलि राम्रो दिदीको नाममा भयो। प्लस चाहिँ तपाईँको एउटै व्यक्तिको नाममा दुईवटा बनाउँदाखेरि पनि त्यति सुइटेबल नहोला।
भनेर।
अर्को चाहिँ तपाईँको राज्यको आँखामा महिला उद्यमी पनि हुने भयो। फेरि
अह अह। अनि तपाईँले अहिलेसम्म कति लगानी गर्नुभयो? सुरुमा कति लगानी थियो?
झन्डै तपाईँको 1 करोड चाहिँ प्लस भइसक्यो। मैले यो तपाईँको यो यतापट्टिको यो सेटअप गर्दाखेरि नै मैले झन्डै 30 लाखको हाराहारीमा चाहिँ यो ट्रस्ट यतापट्टिको मात्र बनाउने काम गरियो। बिचमा चाहिँ तपाईँको फेरि अन्य संरचनाहरू थप गरियो। अनि यो के अरे पहिला रिसर्च गर्दाखेरि सानोबाट गरियो,
निर्माणदेखि लिएर मेसिनहरू सबै गर्दाखेरि त्यति लगानी भइसकेको छ।
सबै सबै गरेर त्योभन्दा माथि नै गइसक्यो।
अनि तपाईँ काठमाडौँमा हुँदाखेरि चाहिँ तपाईँ खासमा के काम गर्नुहुन्थ्यो?
काठमाडौँमा पढ्ने अध्ययन गर्ने भनेर लाग्यो। त्यसपछि चाहिँ तपाईँको पढ्ने के भनेपछि म्यानेजमेन्टमा अब सिए अलि राम्रो पढौँ न त भन्यो, मगरको छोरो सकिने रहन्छ,
पैसा बढी पर्यो अथवा के?
पैसा बढी होइन दिमाग कम, पैसा बढी भन्दा नि दिमाग कम।
होइन,
त्यसपछि अध्ययन गर्न लाग्यो होइन। त्यसपछि चाहिँ पुरा गर्न सकिएन। अनि बिचमा जस्ट ट्राई गरियो।
सिए पढ्नु भयो तपाईँले जे होस्
त्यसपछि ट्राई गर्दाखेरि सफल हुन सकिएन, हिम्मत आएन।
ट्राई गर्दा हिम्मत आएन।
त्यसपछि तपाईँको सँगसँगै चाहिँ तपाईँको मैले बिबिएसमा पनि जोइन भएको थिएँ। अनि बिबिएसमा जोइन हुँदाखेरि त्यहाँ के गरियो भने सर्कलका साथीभाइहरू थुप्रै थिए कि, अब त्यहाँ जोइन भइसकेपछि साथीभाइहरू थुप्रै, अनि चाहिँ ब्याचलर पढ्ने मान्छेहरूमा एउटा हिम्मत हुनपर्ने हो। मैले देखेको सब धेरै म्याक्सिमम् धेरै साथीहरू फ्रस्ट्रेसनमा, ब्याचलर पढिन्छ, हातमा सर्टिफिकेट हुन्छ, अब कि विदेश जानु पर्यो, मास्टर्स पढ्ने भने अब आर्थिक स्थिति कमजोर हुँदै जान्छ, त्यसपछि चाहिँ फ्रस्ट्रेसन कि जागिर खोज्नु पर्यो कि चाहिँ विदेश जानु पर्यो। त्योभन्दा चाहिँ तपाईँको मैले हातमा सर्टिफिकेट भएकोहरूको पनि देखेन। अब एउटाको भ्याकेन्सी छ भने त्यहाँ हजारौँ लाइनमा बस्नुपर्ने त्यो अवस्था देखिसकेपछि अब यो तालले मैले यही तालले गरेँ भने मगरको छोरो धेरै त्यस्तो राम्रो के अरे पढिएको, त्यसपछि डिस्टिङसन के के भन्ने चाहिँ त्यो नाम निशानै छैन, जस्ट गान्धी डिभिजन सबै होइन। गान्धी जीवनमा भइसकेपछि तपाईँको अब हुन्न, अहिलेदेखि चाहिँ रुट व्यवसायको ल्याउनुपर्छ भन्ने कन्सेप्ट ल्याइसकेपछि तपाईँको बिचमा काठमाडौँमा बागबजारमा अलिकति एकछिन रेस्टुरेन्ट चलाइयो।
आफैले चलाउनु भयो?
हजुर, रेस्टुरेन्ट चलाइसकेपछि अर्को दिल्ली बजार हाइटमा चाहिँ अर्को रेस्टुरेन्ट थप गरिदिएको थियो। त्यसपछि लगभग कोरोना कालले चाहिँ ल है अब लहट्ने बेला आयो है भनेपछि सबैलाई चाहिँ ढ्रापढ्रुप बन्द गरेर गाउँमा आएर आनन्दले बस्यो। त्यसपछि त्यही पिरियडमा चाहिँ यतापट्टि रिसर्च गर्ने यताउता गर्ने काम गरियो
अहिले तपाईँले जे गरिरहनु भएको छ र पहिले तपाईँले जे गर्नुभएको थियो यो धारै अलग रह्यो होइन? अब बिस्कुट बनाउने कुरा दिमागमा आउनु नै अलग कुरा थियो तपाईँकोमा, तर यो बनाउने कुरा अब खाद्यसँग जोडिएको कुरा होइन, मान्छेको स्वास्थ्यसँग गाँसिएको कुरा, यो सुरुवात गर्दाखेरि पक्कै जोखिमहरू अथवा चुनौतीहरू त धेरै नै आयो होला, कसरी म्यानेज गर्दै जानुभयो?
पुरै टोटल्ली। हजुर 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 हजुर। मैले चाहिँ तपाईँको विशेष गरेर यो सिए पढ्दाखेरि नै इन्टर्नसिप गर्दाखेरि मैले इन्डियाबाट चाहिँ यो फ्याक्ट्री भिजिट गर्न पाइएको थियो र त्यहाँनिर चाहिँ मैले देखेको थिएँ यो उद्योगमा चाहिँ बिस्कुट फ्याक्ट्री हेरेको कारणले यस्तो हुँदो रहेछ भनेर चाहिँ मोटामोटी प्लानिङ त मैले त्यहाँदेखि गरेको थिएँ। त्यसपछि चाहिँ तपाईँको यो यहाँ आएर रिसर्च गर्दै गर्दै जाँदाखेरि तपाईँको आफैले थोत्थोरै थोत्थोरैबाट गर्दै जाँदाखेरि बिस्कुट उत्पादन गर्ने एउटा फर्मुला तयार गरियो। अनि त्यसपछि चाहिँ तपाईँको त्यसलाई चाहिँ एउटा फर्मुलालाई अहिले तपाईँहरूले चाख्नुभयो त्यही फर्मुलालाई यहाँ यथावत राखिसकेपछि बिस्कुट बनाउन लागियो। बिस्कुट बनाउन लागिसकेपछि त तपाईँको कहिले चाहिँ त्यो ढुङ्गा हुन्छ नि कङ्क्रिट, त्यो परेर फेरि त्यसलाई चाहिँ रिटर्न गर्नेदेखि लिएर कोही एक्सपायर हुन्छन्, त्यसपछि कोहीको डेट मिल्दैनन्, यिनीहरू त भइरहेको छ, यसमा त चलिराख्ने हो। त्यसपछि यसलाई त म्यानेज गर्नुपर्ने हुन्छ, त्यसपछि गरी पनि राखिया छ।
जस्तो बिस्कुटको सेप निकाल्ने कुरा, टेस्ट एउटा फ्लेभर दिनुपर्ने कुरा होइन, अनि त्यसलाई चाहिँ जस्तो टिकाउनु पर्ने कुरा होला, भाँचिने फुट्ने पनि त्यो आयो होला, यो बनाउनको लागि चाहिँ कतिको गाह्रो भयो?
हजुर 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 हजुर। त्यो सुरुमा त त्यो त गाह्रो नै भयो नि।
किनभने तपाईँसँग सिप थिएन पहिला।
सुरुमा त तपाईँको मैले यो यसलाई यही तपाईँको सेप त त्यो मेसिनले निकाल्ने कुरा भयो, त्यो अलग भयो होइन। तर टेस्ट निकाल्नलाई चाहिँ तपाईँको सुरुमा मैले 1000 चोटिभन्दा धेरै त मैले त वेस्ट गरेको छु नि त।
सुरुमै मेसिन थियो?
अब हात पोल्नेदेखि लिएर होइन, त्यसपछि चाहिँ हातमा चाहिँ चोट लाग्नेदेखि लिएर होइन, त्यो त भइरहेको छ, त्यो त नर्मल कुरो हो। के अरे तपाईँको यो रिसर्च गर्नलाई चाहिँ म फेरि तपाईँको यो नआत्तिएर आनन्दले बसेर रिसर्च गर्ने चाहिँ बानी भएको हुनाले सुरुमा तपाईँको यो मिक्सचरहरू सुरुमै थियो, त्यसपछि एउटा सानो ओभन चाहिँ सुरुमै थियो, त्यसपछि अन्य यो बिस्कुट बनाउने सेप लिने मेसिन त थिएन, र पिस्ने कुट्ने चाहिँ थियो।
सुरुमै मेसिन आएको थियो र?
त्यो बाहेक होइन, त्यहाँ चाहिँ तपाईँको बेल्नाले बेल्ने टेबलमाथि, त्यसपछि चाहिँ तपाईँको काट्ने चाहिँ त्यो मैले दाई बनाएको थिएँ, एउटा निश्चित दाईले चाहिँ काटिन्थ्यो।
सेप चाहिँ कसरी हातले बनाइयो अथवा अरू केही?
त्यसरी चाहिँ सुरुमा सेप ल्याइयो। सुरुमा मैले सुरुवात गर्दा नै त्यसरी नै गरेँ। फेरि मेसिन त पछि बिचमा थप्या हो,
अब अहिले त सबै मेसिनले गर्छन्।
अहिले मेसिनले गर्छ।
के के मेसिनहरू छ तपाईँसँग यहाँ?
तपाईँको के अरे मैदा बनाउने मेसिन छ सुरुमै, अब त्यो कलाउने र त्यसपछि धुने चाहिँ मेसिन ल्याएको छैन अहिलेसम्म। अब बिस्तारै थप्ने कि भन्ने मनस्थिति चाहिँ छ। त्यो चाहिँ अब यहीँका ज्यामीहरूले गर्ने काम हुन्छ। अनि त्यसपछि सुरुवात मैदाबाट हुन्छ। मैदा भन्नाले मलाई चाहिने पिथो
कोदोको पिठो, त्यही त।
सबै मैले यहीँ बनाउने भएको हुनाले मैले बाहिर त ल्याउने भनेको जस्ट र मात्रै ल्याउँछु, सबै मैले यहीँ उत्पादन गर्ने हुनाले सुरुमा मैदा बन्ने भयो अथवा पिथो बन्ने भयो, पिथो चाहिँ मैले यहीँ बनाउने भएँ होइन।
कोदोको पिठो बन्ने भयो भनौँ न।
त्यसपछि त्यो मिक्सचरमा जाने भयो, मिक्सिङ हुने भयो। त्यसपछि चाहिँ तपाईँको त्यो मेसिनले सेप दिने भयो, सेप दिइसकेपछि पाक्ने भयो, पाकिसकेपछि प्याकिङमा जाने भयो। त्यसरी चाहिँ एउटा फोलो बनाएको छ।
अनि तपाईँले कोदो चाहिँ अब गाउँकोले मात्रै त पुग्दैन होला होइन, कहाँ कहाँबाट ल्याउनुहुन्छ?
पुग्दैन। तपाईँको विशेष गरेर अहिलेसम्म मैले यो कोदोहरू गाउँको बाहेक जस्तो लेखानी, रेसा, बिउँ, यो आफ्नो काठेखोला गाउँपालिका, बागलुङ नगरपालिका, त्यसपछि पर्वतबाट, अनि त्यसपछि ताराखोला गाउँपालिका, अनि निसीखोला गाउँपालिका, गलकोट नगरपालिका, यी पेरिफेरीबाट लिएको छु अहिलेसम्म। अब चाहिँ छिट्टै यो पेरिफेरीबाट पनि नपुगेर सम्भवतः सल्यानतिर पनि जान पर्ने अवस्था मानेको छु मैले। त्यहाँसम्म कन्ट्याक्ट गरेको छु, तर जान पाएको छैन। त्यतातिरबाट पनि लिन पर्ने अवस्था देखाएको छु। अब
जस्तो कोदोको पनि कुनै विशेष जातहरू छ कि कोदै भनेर आउँछ?
अहिलेसम्म त लगभग यो फिङ्गर मिलेट भनेर नेपालमा चल्ने प्रजाति भनेको यही नै हो मैले देखेको। त्योभन्दा मैले नयाँ प्रकारको चाहिँ देखेको छैन। त्यसपछि मैले चाहिँ विशेष गरेर यही फिङ्गर मिलेट भन्छ क्यारे होइन, कोदै भन्छ, यही मात्रै युज गरेको छु।
जस्तो अब फरक फरक
अन्य त मलाई त्यस्तो देखेको पनि छैन। यो पेरिफेरीमा पाइने त्यही नै हो। फेरि
फरक फरक भूगोल ठाउँबाट आउँदाखेरि फरक फरक कोदो आउँदैन, एउटै खालको कोदो आउँछ यहाँ।
एउटै खालको आउँछ। मैले चाहिँ तपाईँको पहिला प्रायः म आफै गएर के अरे त्यसको चाहिँ स्याम्पल मेरोसँग मिल्छ कि मिल्दैन त्यो चेक गर्छु। त्यसपछि म जान नसक्नेमा चाहिँ उहाँलाई 1 किलो 2 किलो अथवा कति हुन्छ सुरुमा मलाई स्याम्पल पठाउनुहोस् भन्छु।
स्याम्पल।
त्यसपछि त्यो मेरो रिक्वायरमा आउने भयो भने त्यहाँ एग्रिमेन्ट हुन्छ, त्यहाँको कृषकहरूसँग म डाइरेक्ट गएर आफै उठाएर आउँछु, म तपाईँको थर्ड पार्टीसँग गर्दैन। त्यसपछि चाहिँ त्यो मिलेन भने त्यसपछि त्यो कतिपय कुहेको नि त हुन्छ नि, त्यो कुहेकोलाई पनि मैले बढी कुहेको छ भने यो खालको चाहिँ ल्याउन सकिन्न, यो खालको चाहिँ ल्याउन सकिन्छ भनेर म उहाँलाई पहिले भन्छु। अनि त्यसपछि मलाई रिक्वायर हुने खाले ल्याउँछु, रिक्वायर नहुने ल्याउँदैन। फेरि कोदोको भित्रपट्टिको र बाहिरपट्टिको भन्दा पनि तपाईँको त्यसको बाहिरपट्टिको कभर हुन्छ नि, मेन तत्त्व हुने त त्यहाँ हो नि। त्यसपछि तपाईँको त्यहाँदेखि भित्रको त्यो जो कोदोको भित्रपट्टिको सेतो भाग हुन्छ नि, त्यो मात्र त तपाईँको त्यहाँ हुने सबै तत्त्व त त्यहाँभित्र हुँदैन नि त। त्यही भएर मैले गर्दाखेरि होल ग्राइन्डिङ गर्छु। कोदो चाहिँ तपाईँको एभरेजमा उत्पादनको आधारमा ल्याउँछु। विशेष गरेर तपाईँको कोदो चाहिँ एउटा यो श्रावण महिनामा चाहिँ त्यति युज हुन्न हाम्रो कल्चर अनुसार, हिन्दू संस्कार अनुसार त्यसमा अलिकति त्यो फलो त्यो सिजनमा अलिक कमी नै आउँछ होइन। त्यसपछि चाहिँ तपाईँको यो उसमा अनि यो के भन्छ अरे स्वस्थानी लाग्ने सेम यही टाइम।
माघमा
त्यसपछि यस्तै माघको टाइममा चाहिँ अलिकति कमी हुन्छ, अनि चाडबाडमा कमी हुन्छ है। त्यो टाइममा अलिक कमी नै ल्याइन्छ, नत्र भने एभरेजमा तपाईँको दैनिक 1 क्विन्टल 1.5 क्विन्टल जस्तो चाहिन्छ।
नत्र हरेक दिन नै आइराखेको हुन्छ।
हरेक दिन भन्दा पनि मैले ल्याउँदाखेरि त टाइम मिलाएर ल्याउने हो, तर चाहिँ एभरेजमा मलाई दैनिक त्यति चाहिन्छ
दैनिक 1 क्विन्टल तपाईँलाई कोदो चाहिन्छ यहाँ काम गर्नको लागि।
तल्लो।
अनि किसानहरूले कति पाउनुहुन्छ कोदोको मूल्य? ठाउँअनुसार फरक फरक छ कि एउटै छ रेट?
अहिलेसम्म ठाउँ अनुसार फरक छ, 200देखि 250सम्म हाल्छु पाथीलाई। त्यसलाई त्यसपछि यता किलोमा कन्भर्ट गर्ने पछि भयो। सुरुमा चाहिँ तपाईँको ठाउँ हेरेर कहाँ के भाउ चलिरहेको त्यही अनुसार 2देखि 250सम्म हालेर ल्याउँछु।
अनि तपाईँको उद्योगको बिस्कुट उत्पादनको क्षमता चाहिँ कति छ, मासिक, वार्षिक, दैनिक?
तपाईँको एक दिनको 8 घन्टा चल्यो भने मेसिनले खास उत्पादन गर्न सक्ने त क्षमता 15,000 हो।
12देखि 15 हजार, तर प्याकेटमा।
प्याकेटमा त्यो
त्यसपछि प्याकेट त्यति चाहिँ तपाईँको उत्पादन मैले गरेको छैन।
15,000 प्याकेट।
त्यसको लागि चाहिँ तपाईँको के अरे मार्केट ठुलो बढाउनु पर्यो। त्यसको लागि चाहिँ तपाईँको के अरे सबै ठाउँ चाहिँ नेपालको सबै ठाउँ नपुगेको हुनाले अहिलेसम्म त्यसरी चाहिँ तपाईँको फुल क्यापासिटीमा दौडाउन परेको छैन। दौडाउन पर्यो भने जस त्यतिसम्म उत्पादन गर्न सक्ने क्यापासिटी छ मेसिनको,
भनेपछि अनि बिस्कुट चाहिँ कति समयमा रेडी हुन्छ? एकै दिनमै हुन्छ कि केही दिन लाग्छ?
एकै दिनमा हुन्छ।
मेसिन टु जाँदा
तपाईँको मैले त के अरे आजको भोलि राख्दैन, आजको भोलि राख्यो भने त्यो भोलि फेरि त्यसलाई बिस्कुट बनाउन सकिँदैन, त्यो पिठो नै बिग्रिसकेको हुन्छ। मैदालाई राख्न सकियो, मैदालाई अब कति दिन राख्न सक्ने हो त्यो त्यसलाई समस्या भएन, पिठोलाई राख्न सकियो। स्टोर अब कसरी राखिन्छ भन्ने कुरो रह्यो होइन।
त्यो पेलेदेखि जो प्याकेजिङ हुने बेलासम्म एकै दिनको काम हो त्यो।
त्यसपछि जब पिठो पछिको प्रोसेस हुन्छ नि, त्यो भयो भने तपाईँले एक दिनमा सक्नुपर्छ, एक दिनमा सकिएन भने त्यो बिग्रन्छ, त्यो बाख्रा अथवा भैँसीलाई सुँगुरलाई दिनुपर्छ फेरि। त्यो भएर मैले सबै आजको दिनमा कति सकिन्छ त्यति मात्र गर्छु, त्योभन्दा माथि गर्दैन।
तपाईँको उत्पादनहरू चाहिँ अहिलेसम्म कतिवटा जिल्लामा पुग्यो, कहाँ कहाँ पुग्यो?
झन्डै पुग्न त यो पूर्वदेखि पश्चिमसम्म सबै ठाउँ लगभग लगभग पुग्यो, छिटपुट छिटपुटमा मात्रै पुग्यो। जस्तो तपाईँको जस्तो उहाँले जहाँबाट देख्नुभयो, तपाईँ जस्तै सञ्चार मिडियाहरूमा, त्यसपछि जसले चाहिँ आएर चाख्नुभयो, कोसेलीहरू जान्छ नि, उहाँहरूले चाख्नेले चाहिँ जति पाउनुभयो त्यहाँ चाहिँ तपाईँको पुया हुन्छ। त्यही अनुसार चाहिँ उहाँहरूले डिमान्ड गर्नुहुन्छ र त्यसरी जाने त लगभग होल 77मै त पुगेको छैन होला, जस अलि हिल्ली एरियातिर त पुगेको छैन होला, मधेस साइड त लगभग धेरै नै पुगिसक्यो। अनि म्याक्सिमम् मोर देन 50 भन्दा माथि त पुगिसक्यो।
डिस्ट्रिक्टमा पुगिसक्यो। कुन माध्यमबाट पुग्छ?
यो उल्टीबाट आएको कन्ट्याक्टले पुग्छ। कसैले चाहिँ तपाईँको मलाई चाहिँ यसरी पठाइदियो भन्छन्, त्यसरी चाहिँ अहिलेसम्म त्यो गरिएको छ। त्यो गरेको भएर चाहिँ तपाईँको मार्केटिङमा चाहिँ अब एक चरण राम्ररी नै आफै कसिन पर्ने जस्तो मैले देखेको छु। त्यो भयो भने हुन्छ।
अहिले चाहिँ तपाईँका कोही डिलरहरू छन् कि लिने?
तपाईँको डिलर मैले ठाउँ ठाउँमा बनाएको छु, बागलुङमा बनाएको छैन, पोखरा, चितवन, बुटोल, त्यसपछि चाहिँ तपाईँको काठमाडौँ, यिनीहरूमा चाहिँ राखेको छु। त्योभन्दा अन्यमा त्यस्तो डिलर सिलर गरिरहेको छैन, कन्ट्याक्टको थ्रु पठाइन्छ
अब बजारमा त धेरै किसिमका बिस्कुटहरू छन् होइन, यो बिस्कुटहरूसँग प्रतिस्पर्धा गर्नको लागि तपाईँलाई कतिको सहज असहज भइराखेको छ?
छन्। मेरो चाहिँ तपाईँको यस्तो छ, के अरे मैले अन्यको बिस्कुट यस्तो छ, मैले यो अनुसारको कम्पेयर भन्दा पनि तपाईँको युनिक बनाउनु पर्छ भन्ने छ। यो चाहिँ तपाईँको जसले चाहिँ कोदोको टेस्ट लिएका छन् उनीहरूले चाहिँ खोजी खोजी खान्छन्। यो कहिले पनि अहिलेका जेनजीभन्दा अल्फा ग्रुप भनौँ न, अझ साना ग्रुपले चाहिँ खाएनन्, कोदोका टेस्टहरू नलिएकाले उनीहरूले नखान सक्छन्। तर चाहिँ तपाईँको एकचोटि चाहिँ रियल कोदो के हो त भन्नेले चाहिँ यो तपाईँको खोजी खोजी खान्छन्। मैले चाहिँ त्यसमै विश्वास गर्छु। मैले चाहिँ यो बिस्कुट अरूसँग यो, योसँग यो, योसँग यो भन्दा पनि फरक खालै हुनुपर्छ भन्ने पहिल्यै हो, अहिले पनि त्यही नै हो,
अरू बजारमा के आउँछ तपाईँलाई मतलबै छैन, आफ्नो सुरले काम गर्ने हो।
मतलब भएन त्यो त।
तपाईँका विशेष टार्गेटेड एज ग्रुपहरू छ, मान्छेहरू छन्, तिनीहरूको लागि बनाएको हो तपाईँले यो।
छन्, त्यही नै भन्नुपर्छ। फेरि मेरो क्वालिटी यही, क्वान्टिटी यही रहनुपर्छ भन्ने चाहिँ मेरो मानसिकता छ। जो जसले चाहिँ कोदो खाएको उसले खान्छन् भन्ने चाहिँ छ।
अब यो स्वाद कस्तो छ भन्ने कुरा अलिकति सुनाइदिनु न। अब हामीले चाख्न त चाखिसक्यौँ होइन, अब यो हामीले भन्दा पनि तपाईँकै आवाजबाट सुनाइदिनु।
यस्तो होला, यस्तो होला, यस्तो होला, यस्तो होला। मैले त स्वाद यो खालको तितो पिरो नुनियो गुलियो भन्दा पनि यो त कस्टमरले चाहिँ यो खालको छ है भन्ने होला जस्तो लाग्छ। मैले ठ्याक्कै चाहिँ यो खालको स्वाद बनाएको छु है भन्न त ठ्याक्कै मलाई पनि गाह्रो पऱ्यो नि त यो कुरा त। कस्टमरले चाहिँ तपाईँको फिडब्याक दिएपछि यो खालको रहेछ भन्नुहुन्थ्यो।
जस कस्तो छ त कस्टमरहरूको फिडब्याक कस्तो आएको छ अहिलेसम्म?
यस्तो छ कस्टमरहरूको फिडब्याक थोरै अन्य बिस्कुटभन्दा केही साह्रो छ भन्ने नै छ म्याक्सिमम्।
चुरुम चुरुम।
अलि बुढाबुढीले चबाउन नसक्ने, अलिकति दाँत नभएकोलाई त गाह्रो छ नि।
हो हो।
अर्को चाहिँ तपाईँको फिडब्याक के छ भनेपछि चियामा राख्यो तातो पानीमा, अरू सडक्क भिजिहाल्छ, मेरो भिज्दैन, 3 दिन राख्यो भने भिज्दैन, यस्तै यस्तै चाहिँ भन्नुहुन्छ। त्यसपछि चाहिँ अन्य त के अरे धेरै खायो भने तपाईँको ग्यास्ट्रिक हुन्छ, स्वाभाविकै हो, अलि धेरै खाइयो भने त पचाउन सकिन्न है पनि भन्नुहुन्छ होइन, त्यो कुरा अलग रह्यो। नर्मल चाहिँ तपाईँको मलाई चाहिँ अलिक अरू बिस्कुटभन्दा साह्रो छ, त्यसपछि चियामा भिज्दैन।
जस थोरै खाँदा पनि पेट टन्न हुने अगाउने खालकै छ नि होइन, हामीले अलिकति खायौँ।
त्यो चाहिँ भन्नुहुन्छ। होइन, त्यो ऊ भन्नुहुन्छ तपाईँको के अरे अरू बिस्कुटले जस्तो चाहिँ यो बिस्कुट खाइसकेपछि त्यो ग्यास्ट्रिक हुने, अमिलचुक लाग्ने त्यस्तो चाहिँ छैन भन्नुहुन्छ। मैले फेरि तपाईँको त्यस्तो धेरै होइन, केमिकल नहालेर अर्ग्यानिक तरिकाले बनाइराखेको हुन्छु, त्यो भएर पनि हुनसक्छ।
जे होस्, ग्राहकहरूको प्रतिक्रियाले तपाईँलाई मोटिभेट दिएको छ।
सन्तुष्ट
जे होस्,
म त्यसैमा छु कि यसले चाहिँ अरू बिस्कुट खाए जस्तो ग्यास्ट्रिक बनाउन्न। त्यसपछि चाहिँ तपाईँको आरिलो भएको हिसाबले अलि इनर्जी बढी पनि हुने भयो। त्यसपछि तपाईँको त्यसैमा सन्तुष्ट हो म त।
यसमा पनि तपाईँको केही भेराइटिजहरू छ, जस्तो सुगर फ्री अथवा सुगरवाला भन्ने यस्तो केही केही बनाउनु भएको छ?
मैले चाहिँ यसलाई के अरे कस्टमरको धेरै फिडब्याकपछि चिनी हटाएर मैले चाहिँ गुड युज गर्छु भेली।
गुड
त्यसपछि चाहिँ तपाईँको त्यो भएको हुनाले तपाईँहरूले चाहिँ निश्चित रूपमा चाहिँ निश्चिन्त रूपमा खाउँदा केही फरक पर्दैन भन्ने हो। मैले चाहिँ तपाईँको सुगर फ्री नै गराइदिन खोजेको थिएँ। यसमा चाहिँ तपाईँको यो सुगर फ्री प्लान्ट हुन्छ नि, यो के भन्छ अरे स्टेभिया के भन्छ है, समथिङ स्टेभिया नै हुनुपर्छ।
समथिङ प्लान्ट हुन्छ एउटा,
त्यो चाहिँ मैले युज गरिदिन खोजेको थिएँ होइन। बिचमा नेपालमा त हुन्न थियो, बाहिरबाट इम्पोर्ट गरेर भए नि मैले गरिदिनु पर्छ कि भन्ने चाहिँ मैले प्लान गरेको थिएँ। त्यसको नेगेटिभ फिडब्याक भनेको चाहिँ तपाईँको त्यसले आँखामा छिटो असर गर्छ भन्ने चाहिँ आयो क्या मलाई।
त्यही भएर त्यसलाई प्रयोग गरिएन।
त्यसलाई चाहिँ मैले ब्यान गरिदिएँ। त्योभन्दा बरु गुड नै ठिक छ भनेर अहिले चाहिँ मैले भेली नै युज गरिरहेको छु।
अनि तपाईँको अन्तिम उद्देश्य चाहिँ के हो त खासमा?
अन्तिम उद्देश्य चाहिँ यही बिस्कुट यही स्वादमा तपाईँको देशभरिको जति हाम्रो नेपालीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यो एकन पिस चखाउने। त्यसपछि त्यति छाकिसकेपछि होलमा फिडब्याक के आउँछ त्यसको आधारमा तपाईँको फेरि अन्य फर्दर फेरि अन्य चाहिँ तपाईँको यो भेराइटी हुन्छ नि त्यो थप गर्ने। तर चाहिँ हेल्दी भन्नाले तपाईँको यो अर्ग्यानिकली बन्ने चिजहरू। अब फर्दर यसमा चाहिँ तपाईँको कोदोकै नराखेर फेरि कोदोको त यही आइटम भयो, फर्दर अन्य पनि त बन्न सक्छ नि हेल्दी रहने।
अहिले कोदो बाहेक अरू केही मिसिँदैन यसमा?
कोदो र केही गहुँ मिश्रण हुन्छ, मिल्छ।
गहुँ थोरै मिल्छ? कति कति प्रतिशत?
प्रतिशत भन्दा नि अहिले 50-50 भनौँ, ठ्याक्कै त यही त नभन्नै हालौँ होइन, एजेएलमा गर्दा 50-50 भनौँ, ठ्याक्कै त्यो त फर्मुला बन्न जान्छ यो भन्दाखेरि त भन्नु नमिल्ला।
आहा आहा, जे होस् यो कोदोको मात्रै भन्दा पनि कोदो र गहुँको मिश्रणबाट बनेको।
मिश्रण हुन्छ, दुईटाको मिश्रणबाट हुन्छ। किनभने तपाईँको मैले कोदोको मात्र बनाउनु पऱ्यो भने ग्लुटेन किनेर हाल्नु पऱ्यो। तपाईँको ग्लुटेन किनेर हाल्दाखेरि
त्यो भनेको के गुलियो तिन भनेको के?
जो कोदोलाई चाहिँ त्यो च्यापच्याप समात्ने हुन्छ नि,
ए, समाउनको लागि। ओके,
जस्तो तपाईँले कोदोको पिठो मुछ्दाखेरि र गहुँको पिठो मुछ्दाखेरि के अर्थ केही राख्नुभयो, फरक राख्नुभयो?
हो हो हो, हुन्छ, फरक हुन्छ। हो,
गहुँमा टक्क टक्क चाहिँ लेसिलो हुन्छ, तासिन्छ, कोदो फस्स फस्स हुन्छ नि मकै।
टाँसिन्छ। हो हो,
त्यसपछि चाहिँ तपाईँको त्यो समात्नको लागि तपाईँको मैले होल गहुँ नै हाल्छु, त्यसपछि ग्लुटेनको मात्रा त्यहाँ मात्रै पूर्ति गर्छु।
अँ अँ
नत्र भने तपाईँको ग्लुटेनको मात्रा किनेर हाल्यो भने त के स्वास्थ्य लागि त के हेल्दी भयो त नि, हेल्दी भएन नि त।
अँ
त्यो भएर मैले चाहिँ गहुँ नै ल्याएर हाल्छु।
अँ, जे होस् गहुँ बिना चाहिँ कोदोको बिस्कुट बन्दैन त्यसो भए।
बन्न बन्छ, तपाईँले अहिले जो चाख्नुभयो त्यति चाहिँ बन्दैन, त्यस्तो स्वादको बन्दैन, फरक स्वादको बन्छ।
मिसाउन त अब मैदा मिसाउलान्, अरू मिसाउलान्, के के मिसाउलान् होइन, त्यो अब आफ्नो फ्लेभर कुन दिने भन्ने कुरा रह्यो, तर त्यो जे होस् च्यापच्यापी हुनु आवश्यक छ होइन?
मिसाउला नि, छ, त्यसलाई ग्लुटेन भन्छ।
ओके,
ग्लुटेनको मात्रा फेरि तपाईँको यो खाद्यको मापदण्ड अनुसार फेरि ग्लुटेन 80% भन्ने पनि त हुन्छ नि, फेरि त्यसलाई पनि मिट गर्नुपर्ने हुन्छ, त्यो पनि त सजिलो छैन फेरि।
हो हो। तपाईँको बिस्कुट चाहिँ अब प्याकेटमा जाने हो होइन, कत्रो कत्रो साइजको बन्छ यो?
हजुर हजुर। मैले त तपाईँको 60 ग्रामको प्याकेट एउटै मात्र, झन्डै तपाईँको यसैलाई चाहिँ यो बागलुङ क्षेत्रमा दिँदाखेरि 20मा र त्यसपछि बागलुङभन्दा टाढा जाँदाखेरि 25मा दिइराखेको छु। कतै कतैबाट चाहिँ फिडब्याक त 30-40 हालेर नि किन्ने भन्ने पनि छन् मान्छेहरू। मैले त एमआरपी लेखिएको हुन्छ बगैँचा, त्योभन्दा माथि नहाल्नुहोस् नै भन्छु क्यारे होइन। अब तपाईँको इच्छा लाग्नेले चाहिँ अब माथि पनि हालेर खानुहुन्छ भने त त्यो त कस्टमरको राइटको कुरो रह्यो, अब बढी नै हाल्छु र खान्छु भन्ने, नत्र भने मैले एमआरपीभन्दा माथि नहाल्नुहोस् भन्छु। त्यसपछि त्यसैलाई दर्जनमा राखिएछ अनि प्याक गरेर पठाइएछ अहिलेसम्म। त्यसपछि त्यो फ्यामिली प्याक, त्यसपछि चाहिँ चिल्ड्रेन प्याक भन्ने हुन्छ, के के हुन्छ, त्यो चाहिँ बनाइएको छैन, एउटै छ अहिलेसम्म।
जस्तो अहिलेलाई त्यही 60 ग्रामकै
60 ग्रामको 12 दर्जनको एउटा प्याक गराइयो। त्यो 12 दर्जनको एउटा प्याक, त्यही प्याकको फेरि 10वटा राखेपछि एक कार्टुन गराएर कार्टुन सिस्टम छ।
एउटा प्याकेटको 25 रुपियाँमा तपाईँले दिनुहुन्छ, बागलुङमा 20 रुपियाँ छ।
25 रुपियाँ, बागलुङमा 20 रुपियाँ।
ओके, अनि यहाँ सहयोगीहरू पनि हुनुहुन्छ,
हुनुहुन्छ।
कतिजनाले रोजगारी पाउनु भएको छ?
तपाईँको अहिले 4जना प्रत्यक्ष यतातिर भयो, मार्केटिङमा 1जना, 5जनाले प्रत्यक्ष रोजगार पाइरहेको छ।
5जनालाई रोजगारी पनि दिन सफल हुनुहुन्छ।
हजुर हजुर,
अब यो बढ्दै गयो भने अझै रोजगारीहरू सृजना होला होइन?
होला, बिस्तारै होला। मार्केटिङ जति गर्न सक्यो त्यति त्यही अनुसार बन्ला।
तपाईँ अनि एक युवा मान्छे होइन, अब चाहनु भएको थियो भने अथवा सोच आएको भए तपाईँ बाहिर पनि जान सक्नुहुन्थ्यो होला, आफ्नो गाउँमा फर्किएर गाउँकै उत्पादनलाई एउटा ब्रान्डिङ गरेर अहिले चाहिँ नि देशमै एउटा चर्चा कमाउनु भएको छ तपाईँले।
हजुर
यस्तो राम्रो काम गर्दै गर्दा तपाईँलाई यहाँको स्थानीय सरकार अथवा सरकारी निकायहरूले केही सरसहयोगहरू गरेको छ कि छैन?
हजुर, यस्तो छ तपाईँको अब स्थानीय निकायहरूले चाहिँ अब सहयोग नगर्ने भन्ने कुरो भएन, आफ्नो तर्फदेखि त जसले पनि गरिराख्नुहुन्छ। विशेष गरेर मैले उद्योग सञ्चालन गर्दाखेरि संरचना बनाउँदाखेरि गण्डकी प्रदेशबाट 10 लाख लिएर बनाएको 50-50% थियो। त्यसपछि चाहिँ तपाईँलाई थाहै छ नै छ नि, अब तपाईँको ल्याइसकेपछि 10 भनेपछि 10मा हामीले डबल त हामीले त्यसै खर्च गर्न परि नै हाल्यो, गर्दै जाँदाखेरि पूर्ण हुन्न, त्योभन्दा धेरै खर्च गर्न पर्यो। त्यसरी चाहिँ तपाईँको सुरुमै त्यसरी नै गरेको थिएँ, बिचबिचमा धेरथोर चाहिँ आइराखेको छ। अनि त्यसपछि त्यही अनुसार चलिरहेको छ। स्थानीय निकायले पनि आफ्नो क्षेत्र अनुसारको सहयोग गरिराख्नु भएको छ, त्यसमा चाहिँ दुई मत छैन। कार्यक्रम अनुसार यो कार्यक्रमको लागि भन्ने हुन्छ, त्यो कार्यक्रममा मिट भयो भने ल्याउने, मिट भएन भने नल्याउने कुरो हुन्छ।
अहिलेसम्म के केमा कति पाउनुभयो?
तपाईँको यही झन्डै 15-20 लाख जति आइसक्यो होला होइन, बाहिरबाट आउँदाखेरि।
विभिन्न मेसिनहरू खरिदमा भनौँ, के के
सुरुमै चाहिँ तपाईँको यो संरचना बनाउँदाखेरि भइ नै हाल्यो। त्यसपछि चाहिँ तपाईँको यो लेबलिङहरू गर्ने भनेर ज्ञान केन्द्रहरूले दिइराख्नु भएको छ।
मेसिन खरिद?
मेसिन खरिदमा त मैले पारेको छैन, मेसिन त मैले आफ्नै पैसाले ऋण सिन ल्याएर गरे हो, किस्ता किस्ता हाल्दै पर्छ।
अनि यो एक करोड जुन लगानी गर्नुभयो तपाईँले, यो म्यानेजमेन्ट कसरी गर्नुभयो पैसाको?
हजुर, तपाईँको यस्तो मैले यो सुरु गर्दाखेरि जिरो पैसै थिएन साथमा। त्यसपछि चाहिँ पैसै नभइसकेपछि त्यसपछि चाहिँ तपाईँको प्लानिङ गरिसकेपछि प्रदेशको कार्यक्रमहरू देखियो, प्रपोजल हालेको भइहाल्यो। भइसकेपछि सुरु गरियो, केही चाहिँ तपाईँको ब्याङ्कबाट लोन ल्याइयो, त्यसपछि केही घरबाट दाजुभाइहरूलाई ल है यस्तो गर्दैछु भनेर त्यताबाट पनि जोखो भयो। त्यसपछि चाहिँ तपाईँको केही चाहिँ तपाईँको यहीँ उनका सहकारीहरू भए त्यतातिरबाट गरेर यसलाई चाहिँ पूर्ण गरियो।
जति लगानी गर्नुभयो त्यो उठ्यो अथवा
होइन, अहिले त यति छिटै उठ्ने भए त मान्छेले सबैले यतातिर खनाइहाल्छन् नि। जे होस् धेर थोर किस्ता हाल्ने सम्म चाहिँ भइरहेको छ।
चलिराखेको छ होइन?
हजुर
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँले एकदमै उदाहरणीय काम गर्नुभएको छ होइन?
हजुर,
विशेष गरेर गाउँमै बसेर अथवा देशमै बसेर अलिकति नवीन खालको काम गर्न चाहने साथीहरूलाई केही भन्नुहुन्छ?
मैले त विशेष गरेर नयाँ यतै नेपालमै बसेर केही गर्छु भन्ने साथीहरूलाई विशेष गरेर मैले के भन्छु भने नेपालमा चाहिँ छ, गर्न सक्नेलाई छ का, तर हामीले त्यो गर्न चाहिँ चाहन्नौँ। छ भन्छौँ, आनन्दले बस्छौँ, त्यो होइन। तपाईँ चाहिँ जसले गर्छु भन्नुहुन्छ एक्सनमा उत्रिनुहोस्। एकचोटि फेल हुन्छ, दुईचोटि फेल हुन्छ, तिनचोटि फेल हुन्छ, चारचोटिमा पास हुन्छ। मैले पनि तपाईँको यो बिस्कुट बनाउँदाखेरि 1000 चोटिभन्दा धेरै चाहिँ मैले बिगारेर फालेँ। मैले भने नि पिठो कति गए, घिउ कति गए, ती त आफ्नो टाइम पनि गयो। त्यसरी चाहिँ तपाईँको के अरे झन्डै मैले 3 साल जति मैले एभरेजमा 3 साल जति मैले यसलाई रिसर्च गरेको छु। भनेपछि नआत्तिएर गर्नुभयो भने हुन्छ। एउटै कुरालाई चाहिँ तपाईँको गर्नु पऱ्यो कि गरिराख्नु पऱ्यो। जस्तो तपाईँको यसले बाख्रा पाले अरे बाख्रा बहुत फाइदा छ भनेर, धेरै फाइदा छ भनेर सबै बाख्राको पछि लाग्छन्, त्यो होइन। अर्कोले बाख्रा पाले भने भेडा पाल्नु पऱ्यो कि, अर्कोले चाहिँ च्याङ्रा पाल्नु पऱ्यो, यो खालको चाहिँ कन्सेप्ट लगाउनु पऱ्यो। जस्तो मैले हाम्रो यहाँ कोदो चाहिँ तपाईँको तन्नै छ थियो भनेर मैले अघि भनेँ नि, कोदो तन्नै थियो, अहिले चाहिँ तपाईँको त्यसपछि चाहिँ तपाईँको कोदोको चाहिँ अहिले सहरतिर पनि खान लागिसक्यो। भनेपछि कोदोको अहिले डिमान्ड थुप्रो छ। कोदै लगाउने हो भने पनि तन्नै लगाउनु पर्यो, मकै लगाउने हो भने पनि ट्रकका ट्रक पुग्ने लगाउनु पर्यो, धेरै लार्जमा गर्नु पर्यो।
जेमा गरे पनि छ नै सम्भावनाहरू।
त्यसपछि तपाईँको यहाँ के अरे यो सिजनमा लगभग अलि सकिन लाग्यो, मुला बन्छ होइन यहाँ। त्यसपछि यस्तै तपाईँ जस्तै यहाँ घुम्न आउनेहरूले यहाँ मुला चाख्नुभयो पहिला, मलाई एक ट्रक मिलाइदियो भन्नुहुन्छ, गाउँभरि उठाएर पनि एक ट्रक मिल्दैन, समस्या नि छ।
मिल्दैन। त्यही त, जेमा गरे पनि अवसरहरू छ भन्न चाहनुहुन्छ।
त्यो भएर चाहिँ अहिले नयाँ युवाहरूले जे चाहनुहुन्छ तपाईँको एरियामा जे बन्छ त्यो काम गर्नुहोस्। जस्तो मुला बन्ने, मुला उत्पादन हुनेमा मुला गर्नु पर्यो, साग उत्पादन हुनेमा साग, खुर्सानी हुनेमा खुर्सानी, तर थोरै होइन लार्ज भोल्युममा चाहिँ गर्नु पर्यो। तरुल उत्पादन हुनेमा तरुल, सिप्चना हुनेमा सिप्चना, उखु हुनेमा उखु, यसरी जानु पर्यो।
ओके, हुन्छ ल, समय दिनुभयो, आफ्ना अनुभवहरू जस्ताको त्यस्तै राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।
हस् त, नमस्कार।